ठुलो निर्माण कार्यमा अब दुई चारवटा मेसिनहरू चलेर अब हैन सानो काम भएर चाहिँ त्यसलाई चाहिँ निर्माण कार्य भएको भनेर भन्ने अवस्था चाहिँ रहँदैन हैन। त्यसलाई चाहिँ फुल क्यापासिटीमा बिहानदेखि बेलुकासम्म अझ सकेसम्म रातिसम्म काम गर्यो भने मात्रै निर्माण कार्य सुचारू छ भन्न सकिने अवस्था रहन्छ। किन भन्दा हामी निर्माण अवधिको पनि अन्तिम अन्तिम चरणमा भएको अवस्थामा झन् यस्ता समयहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगतिले विकासमा नयाँ आशा जगाएको छ। रूपन्देहीको भैरहवा स्थित निर्माणाधीन यो विमानस्थल आगामी असार 13 गते परीक्षण उडान गर्ने तयारीमा छ। आयोजनाले सो मितिमा अन्तर्राष्ट्रिय जहाजको परीक्षण उडान गर्ने जनाएको छ। सन् 2014 को डिसेम्बरबाट निर्माण थालिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 वर्षको अवधिमा सम्पन्न हुन लागेको हो। आयोजनाका प्रमुख प्रवेश अधिकारी सन् 2019 को जुन 28मा परीक्षण उडान हुने बताउँछन्। अहिले विमानस्थलको धावन मार्ग कालोपत्रेको काम सकिएको छ। विमानस्थलमा 4 तहको कालोपत्रे गरिएको छ।
अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत को मुख्य संरचनामध्ये धावन मार्गको काम चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। करिब चौथो तहको 60-70% काम चाहिँ सकिसकेको छ भनेपछि त्यो चाहिँ अन्तिम चरण हो। त्यसले गर्दाखेरि अहिले धावन मार्गको काम चाहिँ अन्तिम चरणमा छ। ट्याक्सीवेको 4 तहमध्ये 3 तहको काम सकिसकेको छ।
टर्मिनल बिल्डिङको आगमनतर्फ अन्तिम ढलानको काम पनि सकिएको छ। प्रस्थानतर्फको पनि अन्तिम तलाको ढलान सम्पन्न भइसकेको छ। प्रशासकीय भवन पनि निर्माण सम्पन्न भएको छ।
टर्मिनल भवनमा ट्रस जडानको कामहरू भइरहेछ र डिपार्चरतिर पनि हामीले ट्रस जडानको कामहरू अगाडि बढाउँदैछौँ र रुफिङ सिट इन्डियाबाट हिँडिसकेको छ। त्यो हिसाबले अब हामी रुफिङका काम गर्दैछौँ भने भोलिबाट मात्रै हामीले चाहिँ जुन कन्ट्रोल टावरको अन्तिम तलाको कामहरू स्टिल स्ट्रक्चर हुन्छ त्यसको कामहरू अगाडि बढाउँदैछौँ भने अन्य साना संरचनाहरू एप्रोन कम्प्लिट भइसकेको र अन्य साना संरचनाहरू अगाडि बढिरहेको अवस्था हो।
कन्ट्रोल टावरको 8 तलामध्ये काम अन्तिम चरणमा पुगेको छ। एप्रोनको काम पनि सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार बाँकी काममध्ये 20% विद्युतीय काम र 15% अन्य सिभिल काम पनि तोकिएको समयमा सम्पन्न हुनेछन्।
अब निर्धारित समयमा कस्तो हुन्छ भन्दा अब नदीजन्य पदार्थकै कुरा गर्नुहुन्छ भने अब हामीले जेठभरिमा चाहिँ नदीजन्य पदार्थहरू ढुवानी गरेर निर्माण कार्य अगाडि बढाउन सकेनौँ र बर्सातको समयमा आवश्यक पर्ने नदीजन्य पदार्थहरू चाहिँ स्टकपाइल बनाएर राख्न सकेनौँ भने अभियसली अब तपाईँको असारदेखि पछाडि 2-4 महिना चाहिँ ढुवानीका कामहरू निकै अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि निर्माण कार्यमा असर त पर्छ नै हैन, असर पर्छ। त्यसमा हामी आयोजना सचेत छ।
विमानस्थलको धावन मार्गमा गरिएको पिचको आयु 15 वर्ष रहने अनुमान गरिएको छ। गुणस्तरीय किसिमको कालोपत्रे भएकाले 15 वर्षसम्म निर्धक्क विमान उडान र अवतरण हुन सक्नेछन्। निर्माणाधीन गौतमबुद्ध विमानस्थल 10,000 रोपनी क्षेत्रफलमा फैलिएको छ। बनिरहेका र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको जग्गाको स्वामित्वको तुलनामा यो निकै धेरै हो। राडर, सुरक्षा, ह्याङ्गर, कार्गो, आयल निगमको डिपो, अध्यागमन, मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ र अझै एउटा टर्मिनल बिल्डिङ यो जग्गामा बन्नेछ। यो क्षेत्रफलले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान भर्ने क्षमता राख्नेछ।
हामीले निर्माण कम्पनीले तयार गरेको बिल सम्बन्धित परामर्शदाताबाट चेक जाँच भई सिफारिस भए अनुसार हामीले समयमा भुक्तानी गर्ने हाम्रो दायित्व पनि हो। नागरिक उड्डयन प्राधिकरण अन्तर्गत हाम्रो 37.4% भुक्तानी गर्ने हामीसँग अथोरिटी हुन्छ, त्यो हामीले समयमा नै भुक्तानी गर्छौँ र त्यसको लागि चाहिँ थप रकमको लागि हामीले एडिबी पठाउनु पर्ने हुन्छ र त्यो चाहिँ मन्त्रालय थ्रु जान्छ। अब यो मन्त्रालयमा निकासाका प्रक्रियाले गर्दाखेरि चाहिँ अलिकति मन्त्रालयमा समस्या भन्दा पनि थोरै समय लागेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ निर्माण कम्पनीले अलिकति भुक्तानी पाउनको लागि बिल नम्बर 20 को भुक्तानी पाउनको लागि थोरै समय बढी लागेको हो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दा दैनिक रूपमा क्यास तिरेर ल्याउनु पर्ने मेटेरियलहरू जनरली भनौँ न यो पेट्रोलियम पदार्थहरू लगायतका अरू र लेबरहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति समयमा भुक्तानी हुन नसक्दा हिजो निर्माण कार्यमा थोरै अवरोध भएको अवस्था हो।
हवाई उडानको चाप बढ्दै जाँदा यो क्षेत्रफलमा अन्य पूर्वाधार पनि थप्दै जाने योजना छ। टर्मिनल अत्याधुनिक प्रविधियुक्त भए पनि एरो ब्रिजको डिजाइन नभएकाले विमान चढ्नलाई भने गाडी चढेर वा हिँडेरै जानुपर्नेछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको कोड 4 ई का अनुसार 3000 मिटर धावन मार्ग भएको यस विमानस्थलमा 52 मिटरदेखि 64.99 मिटर चौडाइसम्मका अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै जहाजहरूले उडान अवतरण गर्न सक्नेछन्। यो आयोजनाले ठूला परियोजनाको काम राज्यका सबै तह, निकाय, सम्बन्धित सङ्घ संस्था र निर्माण कम्पनीले समयमै सम्पन्न गर्न चाहे तोकेकै समयमा सम्पन्न गर्न कुनै कठिनाई नहुने उदाहरण पनि प्रस्तुत गरेको छ।
बुटवल उपमहानगरपालिका 11 नम्बर वडाबाट नदीजन्य मेटेरियल ढुवानीको लागि प्रक्रिया अगाडि बढेको हो। तर त्यहाँ अलिकति सानो एउटा राजस्वको विषयले लिएर चाहिँ एउटा नगर कार्यपालिकाको बैठकको निर्णयले गर्दा अलिकति चाहिँ ढिला भएको अवस्था हो। हामी यसको लागि चाहिँ निरन्तर उहाँहरूसँग सम्पर्कमा छौँ। सम्भवतः उहाँहरू त्यसमा पोजिटिभ हुनुहुन्छ र यो विषय छिटै नै टुङ्गो लागेर ढुवानीको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा आयोजना विश्वस्त छ।
यो विमानस्थलमा एसियाली विकास बैङ्कले 40.5%, OPEC fund for international development OFIDले 30.5% तथा एसियाली विकास बैङ्कको अनुदान सहयोग 18% र नेपाल सरकारको 11% लगानी रहेको छ।
पार्टिकुलर त्यो ठाउँमा करिब 2 महिना मैले बुझेअनुसार निर्माण कम्पनीको प्रतिनिधिले करिब 2 महिना अगाडिबाट चाहिँ राजस्व त्यहाँ जम्मा गरिसकेको अवस्था भएको हिसाबले अन्य ठाउँबाट ढुवानी गर्नको लागि पनि पहिला राजस्व जम्मा गरेर सम्झौता गर्नुपर्ने खालको प्रावधान भएको कारणले गर्दा पनि अलिकति त्यो खालको पैसा व्यवस्थापन गर्न नसक्दा पनि अलिकति समस्या भएको देख्छु मैले। त्यसले गर्दाखेरि सम्भवतः बुटवल उपमहानगरपालिकाले छिटै नै यो विषयमा डिसिजन गर्ला भन्ने मेरो बुझाइ हो। र आयोजनाले चाहिँ निर्माण कार्यको लागि आवश्यक पर्ने नदीजन्य मेटेरियलको बारेमा अन्य सोर्सहरू आइडेन्टिफाई गरिसकेका छ। सम्भवतः बुटवल उपमहानगरपालिकाबाट भएन भने पनि अन्य क्षेत्रबाट र छिमेकी जिल्लाहरूबाट पनि हामी ढुवानीको व्यवस्था गर्छौँ।
यता पो हेर।